न, प्रयास गर्नुहोस् न, कसरी मतलब गर्न सक्नुहुन्छ होइन, एउटा राम्रो सेवाको पहुँच कसरी गराउनुहुन्छ अथवा सबैलाई कसरी चाहिँ एउटा सेवाको जुन हेल्थ पोस्टमा तपाईँको नियुक्ति हुन्छ त्यहाँ जनतालाई कसरी एउटा राम्रो सर्भिसहरू दिन सकिन्छ होइन, त्यसको केही कुराहरू राख्नुहोस् न।
स्वास्थ्य शिक्षासँग सम्बन्धित भन्नुभयो। अहिले।
स्वास्थ्यसँग सम्बन्धित। ओके, ल ठिक छ ललिताजी, अर्को एउटा साथीलाई म भन्छु, उहाँलाई भन्नलाई एकचोटि सुन्नुहोस् है त। ल शम्भु यादवजी अनम्युट गर्नुहोस् है। शम्भु यादवजी, हेलो,
नमस्ते सर।
नमस्ते नमस्ते। ल शम्भुजी, थोरै आफ्नो छोटो मिठो परिचय दिनुहोस् अनि त्यस पछाडि यहाँलाई म प्रश्न राख्छु है त।
सबैलाई नमस्कार। मेरो नाम
गुणस्तरीय अथवा राम्रो स्वास्थ्य सेवा प्रवाह गर्नको लागि अथवा स्वास्थ्य सम्बन्धी केही सुधारहरू ल्याउन अथवा सबैको समान पहुँच होस् भनेर कसरी ल्याउनुहुन्छ त्यो ठाउँमा?
अब सर यदि एउटा हाम्रो एउटा अहेवा अथवा हाम्रो जुन पद छ त्यसको हिसाबले गर्ने हो भने हामीले आफ्नो स्थानीय स्तरमा समन्वय गरेर त्यहाँको वार्ड प्रमुख अथवा नगरपालिका प्रमुख अथवा गाउँपालिकाहरूमा स्वास्थ्य इकाइका प्रमुखहरूसित समन्वय गरेर हामीले केही कुनै कुनै कार्यक्रमहरू जस्तै अब स्वास्थ्य शिविरहरू राखिदिन सक्छौँ हप्ताको एक दिन, अथवा ओपिडीहरू सञ्चालन गरिदिने विभिन्न ठाउँहरूमा।
हजुर हजुर हजुर
त्यसपछि स्वास्थ्य सेवाको पहुँच कम भएको ठाउँहरूमा ओपिडी सञ्चालन एकाध दिन माइकिङ गराएर अथवा पम्पलेटिङहरू गराएर यो दिन यस्तो छ भनेर स्वास्थ्यको अलिकति हामीले पहुँच बढाउन सक्छौँ। यदि आवत जावतको दूरी टाढा पर्छ भने स्वास्थ्य संस्थाबाट विकट ठाउँमा त घरहरू टाढा टाढा हुन्छन्,
हजुर हजुर
त्यसको कुराहरू कारणले गर्दाखेरि हामी गर्न सक्छौँ। अर्को सर अब तिनीहरू हो विद्यालयहरूमा हामीले स्कुल हेल्थ प्रोग्रामहरू चलाइराखेका हुन्छौँ, त्यसमा पनि हामीले अलि बढी नै जोड दिएर गराउन सक्छौँ त्यसलाई।
हजुर
अरू जनचेतनामूलक कार्यक्रमहरू गराइराख्ने, त्यो सबैमा जोड दिएर गराउन सकिन्छ।
हजुर
चेन्जेसहरू त्यही हो
ठिक छ। ल शम्भुजी, राम्रो भन्नुभएको छ होइन।
मेरो हिसाबले सर।
अब मानुस तपाईँको कुनै यस्तो ठाउँमा अथवा विकट ठाउँहरूमा जहाँ सेवाको पहुँच धेरैजनाको छैन अथवा उसले गुणस्तरीय सेवा पाइराखेको छैन भने त्यस्तो अवस्थामा हामीले त्यो स्वास्थ्य संस्थाबाट हामी के गर्न सक्छौँ भने पहल गर्न सक्छौँ होइन। अब स्वास्थ्यको जुन आधारभूत कुराहरू छ, नभई नहुने कुराहरू, त्यसको चाहिँ हामीले पहुँच बढाउनु पर्छ र पहुँच बढाउनलाई चाहिँ हामीले अब आफ्नो संस्थाबाट जुन पहल हुन्छ त्यो पहल हामी गर्छौँ नै। अब जस्तै कि शिविर सञ्चालनहरू गर्ने, त्यसै गरी स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ परिचालन गर्ने होइन, अथवा सरकारले उहाँहरूको लागि जे जस्तो सेवा सुविधाहरू होइन सार्वजनिक कार्यालयको स्तरबाट हुन्छ अथवा सरकारी कार्यालयबाट जुन सेवा सुविधाहरू छ होइन स्वास्थ्य संस्थाबाट, त्यो हामी उपलब्ध गराउँछौँ र उहाँले चाहिँ कम्तीमा सरसफाइका कुराहरू, त्यसै गरी अर्को चाहिँ खानेपानी सम्बन्धीका कुराहरू होइन। अब खानेपानी भनेको त स्वस्थ रहनको लागि त चाहिन्छ त, हाम्रो स्तरबाट पनि सहयोग भयो भने हामीले चाहिँ संलग्न भएर त्यसको लागि पहल गरिदिनु पर्ने हुन्छ। र स्वास्थ्यको पहुँच बढाउनको लागि कम्तीमा होइन शिविर सञ्चालनहरू गर्ने, अर्को चाहिँ गाउँघर क्लिनिकको मार्फतबाट हामीले जुन ठाउँबाट सेवा जनताले लिन सकिराखेको छैन भने त्यो ठाउँमा गएर चाहिँ गाउँघर क्लिनिकहरू सञ्चालन गर्ने होइन। अर्को चाहिँ अब अप्ठ्यारोहरू इमर्जेन्सीको बेलामा चाहिँ हामीले अब स्वास्थ्यकर्मी छौँ भने हामीले त एउटा जुन मानवताको गुण छ, अब कहिलेकाहीँ इमर्जेन्सी त्यस्तो पर्यो भने त्यहाँ भनेको इमर्जेन्सी सेवा सरह नै हामीले चाहिँ जति बेला पनि तपाईँको स्वास्थ्य संस्था त्यहाँ खुल्ला नै हुन्छ, किनभने त्यो ठाउँमा त अब सबैको चाहिँ बाहिर जान पोसिबल भइराखेको हुँदैन, अप्ठ्यारो हुन्छ विकट ठाउँहरूमा। त्यस कारणले त्यहाँ चाहिँ हामीले सक्दो जे सेवा हामीबाट हुन्छ त्यो सेवा हामी प्राइमरी जुन फर्स्ट एडका कुराहरू छ होइन अथवा बेसिक लेभलमा जुन उपचार हुनेवाला कुराहरू हुन्छ त्यो सक्दो हामीले चाहिँ आफ्नै स्तरबाट मिलाउनु पर्ने हुन्छ। र जनतालाई चाहिँ हरेक स्वास्थ्यका जुन कार्यक्रमहरू छ त्यसलाई जानकारी गराएर अवेरनेस कार्यक्रमहरू सञ्चालन गरेर जानकारी गर्नुपर्छ। अर्को स्कुलबाट विद्यालयहरूबाट चाहिँ कक्षाहरू सञ्चालन गर्न स्वास्थ्य शिक्षाका कार्यक्रमहरूलाई चाहिँ सफल पार्न सकिन्छ हैन। स्वस्थ रहन कुन अवस्थामा चाहिँ के गर्ने भने स्वास्थ्य शिक्षाको मार्फतबाट हामीले स्कुलबाट पनि परिचालन गर्न सक्छौँ र भेलाहरू गरेर मान्छेहरूको हैन स्वास्थ्य शिक्षाहरू दिने, परिवर्तन स्वास्थ्यमा कस्ता समस्याहरू पर्छ त्यो को बारेमा अवगत गराउने हैन, कस्तो अवस्थामा स्वास्थ्य संस्थामा आउने त्यो कुराहरूलाई चाहिँ हामीले प्रचार प्रसारको रूपमा यदि राम्रोसँग गर्यो भने र पहल गर्यो भने पक्कै पनि त्यहाँको जनताले स्वास्थ्य सेवा राम्रो पाउँछ र उसले चाहिँ गुणस्तरीय सेवा र अर्को सेवाको पहुँचबाट पनि उनीहरू वञ्चित हुँदैन है। बुझ्नुभयो साथीहरू? एउटा भाषागत रूपमा तपाईहरुले आफ्नो विचार त्यहाँ राख्नु होला है कि त्यो ठाउँमा कसरी एउटा राम्रो सेवा प्रवाह गर्न सकिन्छ अथवा त्यहाँ चाहिँ जुन आधारभूत कुराहरू छ त्यो कसरी ल्याउन सकिन्छ हैन, अथवा हामीबाट जुन हुनेवाला हुन्छ त्यो हामीले चाहिँ स्थानीय निकायहरूसँग हैन, अर्को चाहिँ गाउँपालिका, नगरपालिका अथवा त्यहाँका वडा अध्यक्षहरूसँग समन्वय गरेर पनि यो कार्यक्रमहरूलाई राम्रोसँग सञ्चालन गर्न सकिन्छ, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ है।
हजुर।
ठिक छ। अर्को एकजना साथी लक्ष्मी रामजी, अनम्युट गर्नुहोस् है त।
Hello sir, good evening sir.
हजुर, गुड इभिनिङ, गुड इभिनिङ। सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै।
ल आफ्नो परिचय दिनुहोस् है त,
हजुर सर।
एकचोटि भन्नुहोस् ल।
हजुर हजुर सर। ए हवस्। स्वास्थ्य संविधानमा चाहिँ स्वास्थ्यको बारेमा व्यवस्था गरेको छ। यो चारवटा हुन्छ सर। एउटा सबैलाई चाहिँ स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवा प्राप्त गर्नुपर्ने हक हुन्छ। त्यसपछि इमर्जेन्सी सेवाहरू चाहिँ तुरुन्तै पाउने हक हुन्छ।
हजुर
त्यसपछि स्वच्छ खानेपानीको हक, अनि त्यसपछि एउटा एउटा फेरि बिर्सिहालेँ सर।
हजुर,
मानवताको हक।
सेवाको पहुँच चाहिँ सबै ठाउँमा समावेशी किसिमले अथवा समानता किसिमले हुनु पर्यो है। समान हकले चाहिँ सबै नागरिकले चाहिँ स्वास्थ्य सेवा पहुँच हुनुपर्छ है त।
हुन्छ सर।
ओके ल,
हुन्छ सर।
लक्ष्मीजी, यहाँले पिएचसी को अवधारणाको बारेमा बुझ्नु भएको छ? पिएचसी को जुन अवधारणा छ प्राइमरी हेल्थ केयरको, त्यसको अवधारणाहरूको बारेमा यहाँलाई थाहा छ?
व्यक्तिको अवधारणाहरू सर, यसको अवधारणा चाहिँ मलाई थाहा भएन सर।
ओके ल, ललिता बोहराजी,
हजुर सर।
पिएचसी को जुन कन्सेप्ट छ त्यसमा के के कस्तो कुराहरू छ हैन, पिएचसीमा चाहिँ के के कुराहरू पर्छ है, त्यसको बारेमा चाहिँ यसको ब्याकग्राउन्डहरूको बारेमा थोरै जानकारी भन्नुहोस् है त।
पिएचसी भनेको एउटा स्ट्राटेजी हो सर।
हजुर
अनि त्यो health for all goal achieve गर्नको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घ होइन WHO र युनिसेफको संयुक्त कार्यक्रम हो, जुन 1778, हे भगवान्, 1978मा चाहिँ त्यो आएको थियो अवधारणा। त्यो अवधारणामा नेपाल लगायत 134 राष्ट्रहरूले चाहिँ हस्ताक्षर गरेका थिए र नेपालले त्यो अवधारणा चाहिँ 1979मा एक्सेप्ट गरेको थियो र त्यो भनेको पिएचसीसँग सम्बन्धित हुन्छ सर।
ओके, अझै यसमा अझै केही कुराहरू थप्नुहुन्छ?
अब त मलाई त्योभन्दा अब हिस्ट्री त्योभन्दा बढी थाहा छैन। अब पिएचसी भन्नुपर्छ भने भनिदिन्छु पिएचसीको बारेमा।
ओके ल, सुन्नुहोस् है साथीहरू ध्यान दिएर। पिएचसी भनेको प्राइमरी हेल्थ केयर हो है, प्राथमिक स्वास्थ्य सेवा हो। र यो प्राथमिक स्वास्थ्य सेवाको जुन एउटा कन्सेप्ट हुन्छ त्यो कन्सेप्ट चाहिँ इन्डियाको बोर्ड कमिटीबाट आएको छ है। इन्डियाको बोर्ड कमिटीबाट के भएको हो भने पिएचसी को अवधारणा आएको हो। र त्यसैलाई अवलम्बन गरेर डब्लुएचओले के गर्यो भने प्रत्येक देशको लागि चाहिँ स्वास्थ्यमा पहुँच बढाउनको लागि पिएचसी भन्ने अवधारणा 1978मा ल्याएको हो है। पिएचसी को अवधारणा कसले ल्याएको हो भने डब्लुएचओले ल्याएको हो। विश्वभरिको लागि, हरेक देशको लागि स्वास्थ्य सेवाको पहुँच बढाउनको लागि चाहिँ यो अवधारणा ल्याएको हो 1978मा है त। र डब्लुएचओले 1978मा के गर्यो भने एउटा सम्मेलन गर्यो। त्यो सम्मेलन चाहिँ काजाकिस्तान भन्ने रसिया देशको है, रसिया देशको काजाकिस्तान स्टेट छ, रसिया देशको काजाकिस्तान स्टेट भन्ने अल्माटा सहरमा चाहिँ पिएचसी को सम्मेलन बसेको थियो र त्यसमा डोनेसन पैसा खर्च गर्ने भनेको कसले हो त? युनिसेफले हो। र विश्वभरिको देशहरूलाई के गरेको थियो भने यसमा जम्मा 134वटा देशलाई सहभागी गराएको थियो र 134वटा देशलाई सहभागी गराएर चाहिँ के गर्यो भने एउटा पिएचसी को अवधारणा, प्राथमिक स्वास्थ्य सेवा, मतलब हरेक व्यक्तिलाई स्वास्थ्य सेवाको पहुँच हुनुपर्छ भनेर हेल्थ फर अल भन्ने कार्यक्रम ल्यायो, स्वास्थ्य सबैको लागि। कहिलेसम्म त? 2000 एडीसम्म। हेल्थ फर अल बाई 2000 एडीसम्म एउटा गोल ल्यायो कि स्वास्थ्य सेवाबाट कोही व्यक्ति वञ्चित हुनु भएन। विश्वभरिमा जति पनि देशहरू छ, गरिब देशहरू अथवा धनी देशहरू होइन, सबै देशमा चाहिँ स्वास्थ्यको राम्रो पहुँच होस् भनेर हेल्थ फर अल बाई 2000 एडी ल्यायो। र त्यसैको आधारमा चाहिँ के भयो त? स्वास्थ्य सेवाको पहुँचलाई विस्तार गर्ने योजना बनायो। त्यस पछाडि के भयो भने स्वास्थ्य सम्बन्धी आधारभूत कुराहरू जुन जुन कुराहरू छ, जस्तै जनताले आधारभूत सेवाहरू जुन छ त्यो सेवाहरूबाट वञ्चित हुन नदिनको लागि गाउँघर क्लिनिकहरू सञ्चालनहरू गर्यो हैन। त्यसै गरी अर्को चाहिँ समान पहुँचको कुराहरू ल्यायो है। समान पहुँच, सबैको चाहिँ एउटा पहुँच हुनुपर्छ, त्यो भ्यूले चाहिँ के गरेको हो भने पिएचसी को जम्मा एलिमेन्ट्सहरू पनि दिएको छ। त्यहाँ जम्मा 8वटा एलिमेन्ट्सहरू निर्धारण गरियो है। 8वटा एलिमेन्ट्सहरू त्यहाँ निर्धारण गर्यो र निर्धारण गरेर चाहिँ के गरेको हो भने पिएचसी को जम्मा 8वटा एलिमेन्ट्स हुन्छ है। ELEMENPS जुन छ नि त्यो एलिमेन्ट्स नै यसको चाहिँ के हो त 8वटा एलिमेन्ट्स हो। मतलब एक नम्बरमा छ ई। ई भनेको के हुन्छ भने
Essential of
Health education,
essential health care, essential health education है त। इसेन्सियल हेल्थ एजुकेसन एक नम्बरमा राखेको छ। मतलब प्रत्येक नागरिकलाई स्वास्थ्य शिक्षा चाहिन्छ भनेको एक नम्बरमा ई राखेको छ, इसेन्सियल हेल्थ एजुकेसन। त्यसै गरी अर्को यल छ। यल भनेको लोकल इन्डेमिक डिजिज कन्ट्रोल, जुन हो लोकल लेभलमा जुन डिजिजहरू छ त्यसलाई के गर्ने त कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, त्यो कन्सेप्ट ल्यायो।
disease control,
अर्को ELE, अर्को ई भनेको के हुन्छ भने EPI, expanded programme
EPI,
EPI, essential
on immunization है। EPI and essential ड्रगहरू सप्लाई जुन हुन्छ त्यो कुराहरू यसमा ल्यायो EPI।
M,
त्यसै गरी ELE भयो। यम भनेको MCH र family planning, maternal and child health र फ्यामिली प्लानिङ।
CH and FCH, FC,
अर्को ई छ। ई भनेको के हुन्छ अर्को भने इसेन्सियल ड्रग सप्लाईहरू भयो होइन,
drug supply,
record and reporting.
essential drug हो, इसेन्सियल ड्रग सप्लाईको कन्सेप्ट ल्यायो, आवश्यक औषधिहरू चाहिँ हरेक ठाउँमा पुग्नुपर्छ। अर्को यन, यन भनेको के हुन्छ भने
nutrition,
nutrition हो, nutrition and safe food supply है त।
Promotion, food supply.
न्युट्रिसन मतलब पोषणयुक्त आहारको बारेमा चाहिँ भन्ने, अर्को चाहिँ फुड सप्लाईहरू गर्ने होइन, त्यो कुराहरू चाहिँ ल्यायो। अर्को टी भनेको treatment of minor disease, minor कुराहरूलाई चाहिँ उपचार गर्ने होइन, माइनर चोटपटकहरू लाग्यो होइन, जुन स्वास्थ्य संस्था स्तरमा हुनसक्छ बेसिक लेभलमा, त्यो कुराहरू गर्ने।
minor
र अर्को यस छ भने सेफ वाटर सप्लाई चाहिँ गर्यो, सुरक्षित खानेपानीको चाहिँ व्यवस्था। यो चाहिँ के गरेको हो भने जुन यो 8वटा जुन एलिमेन्ट्सहरू राखेको छ नि, त्यो एलिमेन्ट्स भनेको सम्पूर्ण जनताले चाहिँ स्वास्थ्य सेवाको जे जे आवश्यक कुराहरू छ त्यो आवश्यक कुराहरू उहाँहरूले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट ल्याएको हो है। ठिक छ, यति कुराहरू कम्तीमा पिएचसीको बारेमा कन्सेप्टहरूको बारेमा यदि सोध्यो भने पिएचसीको बारेमा यति कुरा कम्तीमा भनिदिनु होला होइन। यति कुरा भनिदिनु भयो भने ठ्याक्कै हुन्छ है त। ल एकजना साथीले शम्भुजी एकचोटि यहाँले चाहिँ भनिदिनुहोस् त पिएचसीको अहिले जुन कन्सेप्टहरूको बारेमा मैले भने होइन, त्यो कुराहरू ठ्याक्कै भनिदिनुहोस् है, कोसिस गर्नुहोस् ल।
स्वास्थ्य संस्थामा सबैको पहुँच बढाउनको लागि विश्व स्वास्थ्य सङ्गठनले अथवा इन्डियाको कुन, मैले फेरि बिर्सियो सर,
बोर्ड कमिटी है त।
इन्डियाको बोर्ड कमिटीले ल्याएको एउटा अवधारणा हो पिएससी।
हजुर,
यसले पछि गएर WHO को सङ्गठनमा रसियाको काजाकिस्तान भन्ने राज्यमा अल्माटा भन्ने सहरमा यो कन्फरेन्स भएको थियो, जुन हेल्थ फर अल भनेर यसको मुख्य गोल थियो।
रसिया काजाकिस्तान राज्य। हजुर
अल्माटा कन्फरेन्स भनेर यसको नाम छ, जुन 1978मा सम्पादन भएको थियो, जसमा 134वटा राज्यहरू मिलेर यसमा सहभागी भएका थिए, जसमा नेपाल पनि एउटा थियो।
हजुर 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 हजुर
र यसको मुख्य अवधारणा भनेको स्वास्थ्यमा सबैको पहुँच बढाउनु हो। स्वास्थ्यलाई एउटा प्रभावकारी तरिकाले सम्पादन अथवा स्वास्थ्यको पहुँच प्रभावकारी तरिकाले प्रभावकारी ढङ्गले विकेन्द्रीकरण गरी सबैको समान पहुँच बढाउनको लागि यो प्रोग्राम ल्याइएको थियो, जसको मुख्य 8वटा एलिमेन्टहरू छन्, जसमा एलिमेन्ट्स निमोनिक्स छ हाम्रो, अब त्यो नभने पनि हुन्छ। यी भनेको essential education for health, ELL भनेको के छ,
हजुर हजुर, लोकल इन्डेमिक डिजिज कन्ट्रोल है।
local endemic disease control, अनि ई भनेको EPI expanded program on immunization, अनि ELE, अनि एम भनेको MCH अथवा maternal and child health and family planning,
हजुर हजुर
अनि ME भनेको इसेन्सियल ड्रग सप्लाई,
हजुर हजुर, इसेन्सियल ड्रग सप्लाई ठिक छ।
अनि ELE, अनि
यम
इसेन्सियल ड्रग, अनि एम भनेको nutrition and safe food supply, त्यसपछि ELE भयो। टी भनेको ट्रिटमेन्ट अफ लोकल डिजिज, र अर्को S भनेको सेफ वाटर सप्लाई।
treatment of minor disease है, यसबाट सेफ वाटर supply.
हजुर sir, Safe water supply.
हजुर हजुर ठिक छ। ल के छ ललिताजी अब भन्न सक्नुहुन्छ? हेलो ललिताजी अब भन्न सक्नुहुन्छ?
हेलो।
हजुर हजुर भन्न सक्नुहुन्छ अब?
हजुर सर।
ल भन्नुहोस् है।
सर पिएचसी भनेको इन्डियाको बोर्ड कमिटीले त्यो फर्स्ट आउँदैन सर त्यो।
इन्डियाको बोर्ड कमिटी जुन छ नि, इन्डियाको बोर्ड कमिटीबाट सबभन्दा पहिला पिएचसीको अवधारणा आएको हो र त्यसैलाई लिएर डब्लुएचओले चाहिँ के गरेको हो भने पिएचसी राम्रो कुरा हो, त्यसलाई चाहिँ विश्वभरिमा लागू गरौँ भनेर चाहिँ 1978मा सम्मेलन गरेको हो है।
हजुर सर।
ल भन्नुहोस्।
यो इन्डियाको बोर्ड कमिटीबाट आएको यो अवधारणा हो सर। अनि यो यसलाई चाहिँ डब्लुएचओले
1978मा।
1978मा यसको अवधारणा आएको हो।
हजुर,
यो चाहिँ हेल्थ फर अल 2000 AD goal चाहिँ पुरा गर्नको लागि काजाकिस्तानको अल्माटा सिटीमा चाहिँ यसको बैठक भएको थियो, जुन बैठकमा चाहिँ
रसिया देशको होइन, रसिया देशको काजाकिस्तान स्टेट हो र अल्माटा सिटी हो है। रसिया देश हो होइन, अर्को काजाकिस्तान स्टेट हो र सिटी भनेको कुन हो त?
हजुर
अल्माटा हो।
अल्माटामा भएको थियो, जुन सम्मेलनमा चाहिँ 134 नेपाल लगायत 134वटा देशहरूले हस्ताक्षर गरेका थियो।
हजुर
र यस पिएचसीमा 8वटा एलिमेन्टहरू छन्।
यस अन्तर्गत न्युमोनिक्स भनेको इलिमेन्ट, ई भनेको health education, essential health education, ELL भनेको local endemic disease control and prevention, अनि ELE भनेको EPI, expanded program on immunization, अनि एम भनेको MCH and family planning,
हजुर
ELEME E भनेको इसेन्सियल ड्रग सप्लाई, एन भनेको न्युट्रिसन, ELEMT T भनेको treatment of minor injury, ELEMNTS भनेको सेफ वाटर सप्लाई।
हजुर। ल ठिक छ, राम्रो भन्नुभएको छ है। अब त भन्न सक्नुहुन्छ नि साथीहरू, पिएचसीको बारेमा चाहिँ सोधिरहेको हुन्छ है, किनभने यो आधारभूत सेवाहरू जुन छ नि त्यो आधारभूत सेवा भनेको हाम्रो संविधानमा पनि, किनभने एज अ होल जति पनि होइन आम नागरिकहरू छ अथवा कर्मचारी नै भयो भने उहाँहरूलाई चाहिँ आधारभूत स्वास्थ्य सेवाको बारेमा जानकारी हुन्छ।
हजुर सर।
त्यही भएर आधारभूत स्वास्थ्य सेवाको कन्सेप्ट ल्याउने भनेको पिएचसीले नै हो है। त्यही भएर चाहिँ आधारभूत स्वास्थ्य सेवाहरूको बारेमा चाहिँ सोध्न सक्छ भनेको पिएचसीले यो कन्सेप्ट ल्याएको हो। त्यही भएर पिएचसीको अवधारणाहरूको बारेमा चाहिँ क्वेसन दिन सक्छ है, इन्टरभ्यूमा आउन सक्छ, सोध्न सक्छ। अर्को नेक्स्ट हामी क्वेसन एउटा छलफल गर्छौँ। हाम्रो जुन आधारभूत स्वास्थ्य सेवाहरू छ त्यो आधारभूत स्वास्थ्य सेवामा एउटा पिएचसीओआरसी है, primary health care and outreach clinic पिएचसीओआरसीबाट के कस्तो सेवाहरू उपलब्ध हुन्छ होइन, पिएचसीओआरसीबाट कस्तो सेवाहरू पाउन सकिन्छ त्यसको बारेमा तपाईँहरूलाई क्वेसन सोधिन सक्छ। किनभने तपाईँहरू बेसिक लेभलमा काम गर्नुहुन्छ भने त्यहाँबाट क्वेसन ल्याइदिन्छ कि तपाईँ जुन संस्थामा काम गर्नुहुन्छ त्यो ठाउँमा त गाउँघर क्लिनिकहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। अब त्यहाँ गएर पिएचसीओआरसीमा के कस्तो सेवाहरू चाहिँ अथवा कस्तो सेवा सुविधाहरू त्यहाँ पाइन्छ होइन, कस्तो उपचारहरूको पद्धतिहरू के के कुराहरू छ त्यसको बारेमा चाहिँ गाउँघर क्लिनिकमा के कस्तो सेवाहरू लिन सकिन्छ त्यसको बारेमा लक्ष्मी रामजी भनिदिनुहोस् है। गाउँघर क्लिनिकमा के कस्तो सेवा सुविधाहरू अथवा सेवाहरू पाउन सकिन्छ त, के के कुराहरू उपलब्ध हुन्छ त्यो कुरो बारेमा भनिदिनुहोस् है।
हस् sir, thank you sir. PHC सेवामा चाहिँ हामीले दिनुपर्ने सेवाहरू चाहिँ फ्यामिली प्लानिङको सेवाहरू दिन सकिन्छ, जसमा कन्डम, पिल्स र वितरण गर्न सक्छौँ र त्यो अरू स्थायी साधनहरूको बारेमा काउन्सिल गरेर उनीहरूलाई चाहिँ हामी अरू ठाउँमा पिएचसीमा रेफर गर्न सक्छौँ। त्यसपछि माइनर लोकल डिजिजहरू जस्तै कि डायरियाको लागि ओआरएस वितरण गर्ने, के अरे एल्बेन्डाजोल वितरण गर्न सक्छौँ र समुदायमा भएको सामुदायिक जनता मान्छेहरूलाई चाहिँ हामीले हेल्थ एजुकेसनहरू दिन सक्छौँ र जिङ्क ट्याब्लेट, मेट्रोनिडाजोलहरू पनि हामी त्यसमा वितरण गर्न सक्छौँ। अनि त्यसपछि एएनसी चेकअप गर्न सक्छौँ, एएनसी चेकअप र पिएनसी चेकअप पनि त्यस अन्तर्गत गर्न सक्छौँ। अनि न्युमोनियाहरूको फर्स्ट डोजहरूको मेडिसिनहरूको बारेमा जानकारी गराई उनीहरूलाई चाहिँ हामी रेफर गर्न सक्छौँ सर।
ओके ल ठिक छ, ल राम्रो भन्नुभएको छ लक्ष्मी रामजी। एकचोटि अर्को साथीले पनि एकचोटि क्लियरली भन्नुहोस् है। शम्भुजी, ल शम्भुजी अनम्युट गर्नुहोस् है त। हेलो।
सर, स्वास्थ्य सेवामा सबैको समान पहुँच बढाउनको लागि स्वास्थ्य हेल्थ पोस्ट नै एउटा सबैभन्दा सानो इकाइ भएको हुनाले हेल्थ पोस्टमा सबैको पहुँच नहुन सक्छ। त्यसलाई हेल्थ पोस्टभन्दा पनि सानो इकाइ अथवा त्योभन्दा पनि अझ धेरै विकेन्द्रीकरण गराउनको लागि पिएचसी ओआरसी अथवा क्लिनिकहरू सञ्चालन गरिन्छ, जुन पिएचसीको अन्डरमा, हेल्थ पोस्टको अन्डरमा सञ्चालन भएको हुन्छ। त्यसमा मुख्य गरी हामीले समाजमा अथवा घर घरमा गएर पनि हामीले केही त्यसबाट सेवा सुविधाहरू दिनुपर्ने हुन्छ, जसमा हामीले मुख्य गरी सुविधाहरू दिनु भनेको फ्यामिली प्लानिङका होइन, परिवार नियोजनका सेवा सुविधाहरू प्रदान गर्दछौँ, जस्तै कन्डम पिल्सहरू, केही कुराहरू, त्यसमा स्वास्थ्य शिक्षाहरू, परामर्शहरू, काउन्सिलिङहरू गरिन्छ, जसमा यदि केही कसै कसैलाई थाहै सबै साधनहरूको बारेमा हामीले एक्सप्लेन गरिन्छ, काउन्सिलिङ गरिन्छ, जसमा यदि थाहै साधन अपनाउनु पर्ने कोही छ भने त्यसको लागि हामीले उपयुक्त स्थानमा प्रेषण अथवा रिफर गरिन्छ र यदि त्यहीँबाट हुने अस्थायी साधन दिनु छ भने हामी त्यहाँ दिएर पठाउँछौँ। त्यसपछि केही इम्युनाइजेसनहरू पनि त्यहाँबाट हामी सञ्चालन गरिन्छ। अरू केही बेसिक स्वास्थ्य जाँचहरू हामीले गर्न सक्छौँ, जस्तै भाइटल्सहरू मोनिटर गर्न सक्छौँ र त्यसको सम्बन्ध कसै कसैलाई अब डायरियाहरू कन्ट्रोलको लागि हामीले मेडिसिनहरू वितरण गर्ने। अरू त्यो सर लगभग।
ल ठिक छ। एउटा कुरा है, गाउँघर क्लिनिकबाट पिएचयुओआरसीबाट खोप सञ्चालन हुन्छ त?
सर अब खोप सञ्चालन भन्दा हामीले खोप सञ्चालन त घर घरमा गएर पनि, जस्तै हाम्रो हेल्थ पोस्ट छ उता यता आएर गाउँ गाउँमा आएर इम्युनाइजेसन त गर्छन्
त्यो छुट्टै अभियानको बेलामा चाहिँ गर्छ होइन, तर यो गाउँघर क्लिनिक र खोप क्लिनिक भनेको छुट्टै छुट्टै छ है शम्भुजी।
त्यसलाई।
गाउँघर क्लिनिक र खोप क्लिनिक फरक फरक कुरा हो।
ए
इपिआइओआरसी भन्छ त्यसलाई होइन। खोप क्लिनिक छुट्टै सञ्चालन हुन्छ र अर्को चाहिँ गाउँघर क्लिनिक छुट्टै हो। अब गाउँघर क्लिनिक भन्नाले के बुझ्ने भने पिएचयुआरसी भन्छ, primary health care outreach clinic. मतलब सिम्पली बुझ्दाखेरि आधारभूत स्वास्थ्य सेवा जुन छ नि, प्राइमरी कुराहरू जुन जनताले पाउनुपर्छ त्यो कुरालाई चाहिँ पिएचयुओआरसीको मार्फतबाट चाहिँ जनतालाई स्वास्थ्य सेवाको पहुँच बढाउनको लागि यो गर्ने गर्दछ होइन।
हजुर सर।
र यो मन्थली चल्ने कार्यक्रम, पिएचयुआरसी भनेको मन्थली चल्ने कार्यक्रम हो, महिनामा चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ प्रत्येक महिना। र हामीले चाहिँ यसलाई अब 2 दिनदेखि लिएर 5 दिनसम्म पनि गर्न सक्छौँ। मिनिमम भनेको 2 महिनामा 2 दिन चाहिँ कम्तीमा सञ्चालन गर्नुपर्ने अनिवार्य हुन्छ होइन। र तपाईँहरूले चाहिँ 2 देखि 5 दिन, अब 3 दिन 4 दिन आवश्यकता बमोजिम जुन ठाउँमा जस्तो जनताहरू छ अथवा सेवाको पहुँच जस्तो छ त्यो अनुसार हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ होइन। र यो हामीले जब सञ्चालन गर्छौँ भने जो सेवाग्राही यदि जुन संस्था छ एउटा वडामा भने र वडामा पनि अब टाढा टाढा हुन्छ नि घर कसैको, अब चाहेर ऊ स्वास्थ्य सेवा लिन स्वास्थ्य चौकीमा आउन सक्दैन, त्यस्तो व्यक्तिको सेवाको पहुँच बढाउने मतलब पैदल दूरी यदि जसको आधी घन्टाबाट बढी लाग्छ स्वास्थ्य संस्था आउनको लागि भने है, आधी घन्टा अथवा सोभन्दा बढी यदि कुनै व्यक्तिलाई यदि स्वास्थ्य संस्था हिँडेर आउनुपर्ने हुन्छ भने त्यस्तो ठाउँमा हामीले चाहिँ गाउँघर क्लिनिक सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तै कि मेरो वडाबाट अब स्वास्थ्य संस्था छ वडा कार्यालयमा, अब त्यहाँबाट धेरै टाढा पर्ने घरहरू जुन छ, जुन चाहेर पनि उहाँहरू सेवा लिन आइराखेको हुँदैन, त्यस्तो ठाउँमा गएर चाहिँ हामीले के गर्नुपर्छ, गाउँघर क्लिनिक सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यो ठाउँमा गाउँघर क्लिनिकमा हामीले के कस्तो सुविधाहरू, सेवा सुविधाहरू दिन्छौँ भने कस्तो सेवाहरू प्रवाह गर्छौँ त्यहाँबाट भने एउटा भयो गाउँघर क्लिनिकमा गइसके पछाडि अब त्यहाँ चाहिँ सामान्य उपचारका कुराहरू भयो। सामान्य उपचार भनेको अब माइनर ट्रिटमेन्टहरू जुन हुन्छ नि, सामान्य किसिमका उपचार, चोटपटकहरूको फर्स्ट एडहरू गर्ने त्यो काम हामी गर्न सक्छौँ। अर्को डायरियाको उपचार गर्न सक्छौँ होइन। डायरियाको उपचारमा अब चाहिने मेट्रोन, ओआरएस, जिङ्क होइन, त्यहाँबाट हामी उपलब्ध गराउन सक्छौँ है। त्यसै गरी अर्को भनेको निमोनिया यदि कुनै बच्चा फाइन्डिङ छ भने त्यसलाई हामी हेल्थ पोस्टमा, संस्थामा रेफर गर्नुपर्ने हुन्छ। परिवार नियोजनको अस्थायी साधनहरू जस्तै पिल्स, डिपो, कन्डम त्यहाँबाट हामीले उपलब्ध गराउन सक्छौँ, त्यहाँबाट हामी प्रवाह गर्न सक्छौँ है। त्यसै गरी थायी साधनहरूको लागि चाहिँ संस्थामा पठाउने अथवा सम्बन्धित जुन ठाउँमा छ त्यो ठाउँमा अथवा इम्प्लान्ट, आइयुसिडीहरूको लागि हामी के गर्छौँ त काउन्सेलिङ गरेर उहाँहरूलाई रेफर गरिदिने गर्छौँ। अर्को चाहिँ त्यहाँ स्वास्थ्य शिक्षाका कार्यक्रमहरू अब जनताहरूलाई चाहिँ भेला गरेर होइन, सरसफाइ सम्बन्धी, स्वास्थ्य सम्बन्धी, पोषण सम्बन्धी होइन, शिक्षाहरूको बारेमा उहाँहरूलाई हामी सिकाउँछौँ गाउँघर क्लिनिकमा। त्यसै गरी अब अनमी चाहिँ जुन हुन्छ उहाँले चाहिँ के गर्छ भने गर्भवती जाँच, एएनसी, पिएनसी होइन। त्यसै गरी अर्को चाहिँ त्यहाँ आइरन चक्कीहरू वितरण गर्ने, क्याल्सियम चक्की छ भने क्याल्सियम चक्कीहरू वितरण गर्ने होइन, फोलिक एसिड छ भने फोलिक एसिडहरू वितरण गर्ने होइन। अर्को सरसफाइहरू सम्बन्धी उहाँहरूलाई चाहिँ सिकाउने, गर्भको बेलामा कस्तो खतराका चिन्हहरू हुन्छ त्यसको बारेमा उहाँलाई चाहिँ बुझाउनु पर्ने हुन्छ है। त्यसै गरी अर्को चाहिँ त्यहाँ अब हामी जुन कार्यक्रम चलाउँछौँ त्यसको रेकर्ड राख्नुपर्ने हुन्छ, अभिलेख राख्नुपर्ने हुन्छ कि कुन कुन सेवा तपाईँले कतिजनालाई दिनुभयो हैन, त्यसको अभिलेख राख्नुपर्ने हुन्छ है। त्यसै गरी उहाँहरूले चाहिँ अब गाउँघर क्लिनिकमा जब मान्छे त्यहाँ सेवाग्राही सेवा लिन आउँछ भने उसलाई जे जस्तो अब ट्रिटमेन्ट ओपिडी जस्तै हामीले त्यो के गर्नुपर्छ भने जाँच गर्नुपर्छ, जाँच गरेर उपचार हामी गर्न सक्छौँ। अर्को चाहिँ जुन माइनर किसिमका सामान्य किसिमका समस्याहरू छ त्यसलाई हामीले त्यहीँ उपचार गर्नुपर्ने हुन्छ र तपाईँबाट हुनेवाला छैन, गाउँघर क्लिनिक स्तरमा हुनेवाला छैन भने त्यसको लागि हामीले बाहिर प्रेषण गर्छौँ, त्यो बिरामीलाई पठाउँछौँ होइन। यो कुराहरू। अर्को चाहिँ बच्चाको ग्रोथ मोनिटरिङ गर्ने, तौल अनुगमनहरू गर्ने हैन, तौल अनुगमन बच्चाको चाहिँ वेट हामी लिन सक्छौँ है। त्यसै गरी अर्को चाहिँ बच्चाहरूमा देखा पर्ने समस्या, छाला सम्बन्धी समस्याहरूको लागि चाहिँ हामीले के गर्छौँ, प्रेषण गर्छौँ समस्याहरू छ भने, अथवा त्यहाँबाट हुनेवाला छैन भने हामी पठाउँछौँ। अर्को कोठरिम चक्कीहरू पनि अहिले सप्लाई छ होइन, तर त्यसको लागि पनि हामीले के गर्छौँ, बिरामीलाई चाहिँ प्रेस औषधि त्यहाँबाट दिने गर्दछौँ होइन। यो कुराहरू सामान्य कुराहरू चोटपटकहरूलाई चाहिँ हामी त्यहाँ गाउँघर क्लिनिक स्तरमा हेर्न सक्छौँ है। त्योभन्दा बढी तपाईँले त्यहाँ गर्न सक्नुहुन्न। त्यति कुराहरू गाउँघर क्लिनिक स्तरमा तपाईँले के कस्तो सेवाहरू राम्रोसँग दिनु पर्यो भने खोपको कुरा छुट्टै हो है।
हुन्छ
खोप क्लिनिक भनेको छुट्टै हो। महिनामा चाहिँ मिनिमम 3 देखि 5 वटा साइटमा सञ्चालन गर्नुपर्ने हुन्छ गाउँघर क्लिनिक, खोप क्लिनिक। र खोप क्लिनिकमा खोप सम्बन्धी जुन राष्ट्रिय खोप तालिकामा जति पनि खोपहरू छ नि, त्यो खोपहरूको बारेमा हामीले चाहिँ बच्चाहरूलाई चाहिँ खोप जुन आवश्यक छ त्यो खोप चाहिँ हामी दिने गर्दछौँ। अर्को आमाहरूलाई एजुकेसन दिन्छौँ होइन। त्यसै गरी ग्रोथ मोनिटरिङ गर्छौँ, सरसफाइ सम्बन्धी कार्यक्रमहरू चलाउँछौँ। यति कुराहरू खोप क्लिनिकमा चाहिँ गरिन्छ है। ठिक छ?
सर।
हजुर
सर यो जस्तै पिएससी ओआरसीमा जुन यो क्लिनिक हुन्छ त्यो त लगभग लगभग हामीले एउटा फिक्स ठाउँहरू पनि लगभग बनाइदिएका हुन्छौँ कि डुली डुली गरिन्छ त्यो
हजुर हजुर, फिक्स टाइम, हजुर फिक्स टाइममै, फिक्स्ड ठाउँमै हुन्छ है त्यो।
फिक्स ठाउँमा हुन्छ। त्यसमा को को स्पेसल्ली को को जान्छ भन्दाखेरि
हजुर फिक्स। के भन्नुभयो बुझिनँ क्वेसन, एकचोटि अझै भन्नुहोस् त।
पिएससी ओआरसीमा सञ्चालन गर्नको लागि हेल्थ पोस्टबाटै त कर्मचारीहरू जान्छन्, त्यसमा कुन कुन कर्मचारी चाहिँ जानुपर्ने हुन्छ?
हजुर हजुर हजुर, जान्छ। अहेब र अनमी, अहेब र अनमी चाहिँ
अहेब र अनमी।
आयो एक एकजना,
जानुहुन्छ है।
एक एकजना, दुईजना
हजुर, एक एकजना अहेब पनि एउटा र अर्को अनमी पनि जानुपर्छ।
अथवा
अब जस्तै महिनामा दुई ठाउँमा क्लिनिक छ भने एक दिन तपाईँको एउटा संस्थामा गयो, एउटा ठाउँमा गयो, अर्को दिन भनेको अर्को ठाउँमा जान्छ होइन। एउटा फिक्स ठाउँ बनाएको हुन्छ कि महिनामा यहाँ चाहिँ हामी गाउँघर क्लिनिक सञ्चालन गर्छौँ, त्यहाँ गएर उहाँहरूले अहेब र अनमी दुवै जान्छ त्यहाँ, र त्यहाँ गएर चाहिँ के गर्छ त उहाँहरूले सेवा दिनुहुन्छ है।
जुन इम्युनाइजेसन क्लिनिक भन्नुभयो त्यसमा जस्तै गाविसमा 3-4 ठाउँमा डुलेर महिनाको प्रत्येक पटक त्यहीँ गएर क्लिनिकहरू त्यो इम्युनाइजेसन गर्ने हुन्छ नि, त्यसलाई हामीले के भन्नु?
ल सुन्नुहोस् हजुर, मतलब यस्तो हो, गाउँघर क्लिनिक र खोप क्लिनिकमा चाहिँ के हो भने 10 दिनको कम्तीमा ग्यापिङ हुनुपर्छ है। गाउँघर क्लिनिक आज भोलि 2 दिन चलाउनु भयो भने महिनामा मानुस मैले 2 दिन त मात्रै राख्छु, पहाडमा 4 दिन 5 दिन राख्छ होइन, तर तराईतिर त 2 दिन मात्रै 3 दिन मात्रै राख्छ है। अब मानुस आज मैले 2 दिन यदि गाउँघर क्लिनिक सञ्चालन गर्ने भने 10 दिन पछाडि भनेको खोप क्लिनिक सञ्चालन गर्न सकिन्छ र त्यसमा चाहिँ अहेब अनमी त्यसमा पनि जान्छ र गाउँघर क्लिनिकमा पनि र खोप क्लिनिकमा पनि अहेब र अनमी नै जान्छ। तर खोप क्लिनिक जुन फिक्स ठाउँमा छ त्यो फिक्स ठाउँमै रहन्छ र अर्को जुन गाउँघर क्लिनिक छ त्यसलाई मोबाइल पनि हामी गर्न सक्छौँ है। मोबाइल गर्न सक्छौँ भनेको कहिलेकाहीँ आवश्यकता बमोजिम तपाईँले गाउँघर क्लिनिकलाई आवश्यकता बमोजिम अर्को ठाउँमा पनि थप्न सक्नुहुन्छ।
गर्न मिल्छ।
तर खोप क्लिनिकमा त सबैलाई जानकारी हुन्छ नि कि यो ठाउँमा चल्छ भने त्यहाँ त सेवाग्राही जुट्छ नि, त्यही भएर चाहिँ फिक्स ठाउँमै चाहिँ खोप क्लिनिक सञ्चालन गर्नुपर्ने हुन्छ र त्यहाँ खोपको सेवाहरू मात्रै दिन्छ, साथसाथै भनेको ग्रोथ मोनिटरिङ, स्वास्थ्य शिक्षा, अर्को सरसफाइ यति कुराहरू मात्रै त्यहाँ दिनुपर्छ है। बुझ्नुभयो? हेलो शम्भुजी, बुझ्नुभयो?
हो सर बुझ्यो।
ओके ओके, ल एकचोटि हजुर हजुर भन्नुहोस् न।
सर एउटा क्वेसन थियो सर, यो जुन एकजना साथीले क्वेसन हालिदिनु भएको थियो नि, त्यो फर्स्ट एडमा भाइटल साइन पहिला गर्ने कि एबिसी?
हजुर
त्यसमा हामीले भाइटल साइन पहिला लिने हो?
हजुर। अब स्वास्थ्य संस्थामा यदि आइसकेको छ बिरामी भने त्यसलाई हामी घाइतेले चाहिँ संस्थामा ल्याइसकेको छ भने भाइटल नै हेर्ने हो है। तर स्वास्थ्य संस्थाभन्दा बाहिर यदि तपाईँले फर्स्ट एड दिनुभयो त्यहाँ त भाइटल लिनेहरू त हुँदैन, त्यही भएर त्यहाँ एबिसी गर्नुपर्ने हुन्छ। तर संस्था स्तरमा त्यहाँ त सबै कुराहरू हुन्छ नि, तपाईँको भाइटल लिन सबै सामानहरू तपाईँसँग हुन्छ, त्यही भएर संस्थामा आयो भने त्यति बेला चाहिँ हामीले भाइटल नै पहिला गर्नुपर्छ है।
हुन्छ सर।
ल, तर घाइते वा बिरामीलाई फर्स्ट एड तपाईँले यदि फर्स्ट एड कुनै बिरामीलाई दिनु पर्यो, स्पोटमै दिनु पर्यो, संस्थामा आएको छैन, त्यो बेला एबिसी तपाईँले गौर गर्नु पर्यो, एयरवे, ब्रिदिङ र सर्कुलेसन तिनवटा कुरा हेर्नुपर्छ है।
हुन्छ हुन्छ, हो सर, त्यही हो।
हजुर ललिताजी भन्नु, लक्ष्मीजी भन्नुहोस्।
सर, त्यो एसबिए को बारेमा एकचोटि भनिदिनु न। एसबिए को क्वेसन गऱ्यो भने त्यसमा हामीले कसरी एन्सर दिने सर?
ल, एसबिए है, एसबिए को बारेमा होइन, स्किल बर्थ एटेन्डेन्ट एसबिए होइन। एसबिए चाहिँ नेपालमा कहिलेबाट सुरु भएको छ यहाँहरूलाई थाहा छ? कहिले एसबिए सञ्चालन गरेको हो नेपाल सरकारले? स्किल्ड बर्थ एटेन्डेन्ट, दक्ष प्रसुति कर्मीहरू चाहिँ साथीहरूलाई थाहा छ हो? कहिले हो भन्नुहोस्? एसबिए नेपालमा कहिलेबाट सुरु भएको एसबिएबाट डेलिभरी? हेलो, हजुर क्लियर छ? ल, त एसबिए जुन गभर्मेन्टले चाहिँ होइन टिबिएलाई फेज आउट गरेर, ट्रेडिसनल बर्थ एटेन्डेन्टलाई फेज आउट गरेर नेपाल गभर्मेन्टले एसबिए कहिलेबाट लागू गरेको हो यहाँहरूले भनिदिनुहोस् त। एसबिए कहिलेबाट नेपालमा लागू भएको छ र कहाँबाट लागू भएको छ? स्किल्ड बर्थ एटेन्डेन्ट कहिलेबाट लागू भएको छ र कहाँबाट लागू भएको हो? Skilled birth attendant. ल, एसबिए भनेको कहिलेबाट सुरुवात भएको हो त? एसबिए 2006 एडीबाट चाहिँ सुरुवात गरेको छ म्याटर्निटी हस्पिटल थापाथलीबाट है। एसबिए को एउटै उद्देश्य के हो भने पहिलाको जुन टिबिएहरू थियो ट्रेडिसनल बर्थ एटेन्डेन्ट, उहाँहरूलाई फेज आउट गरेर 2006मा चाहिँ एसबिए नेपालमा सुरु गरेको छ। कम्तीमा जो एउटा दक्ष स्वास्थ्य कर्मीले यदि प्रसुति भयो भने त्यसमा कम्प्लिकेसनहरू होइन अथवा समस्याहरू चाहिँ कम मात्रामा।
देखा पर्ने समस्या हुन्छ। त्यस कारणले चाहिँ गभर्मेन्टले एसबिए कार्यक्रम लागू गर्यो 2006 एडीमा म्याटर्निटी हस्पिटलबाट है। र उहाँले चाहिँ एसबिएलाई स्किल्ड बर्थ एटेन्डेन्टलाई के गरेको छ भने एउटा अनमीले अथवा स्टाफ नर्सले अथवा डक्टरले हैन उहाँहरूले चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। अर्को यता हेल्थ इन्सपेक्सन समूहहरूको अथवा पहिलाको जुन सुडेनीहरू थियो त्यो उहाँहरूले चाहिँ एसबिएमा चाहिँ काम गर्दैन है। एसबिएमा अनमी अथवा स्टाफ नर्स अथवा बिएन हैन अथवा चाहिँ डक्टरहरू मात्रै चाहिँ उहाँहरूले एसबिए को तालिम लिन सक्नुहुन्छ। र एसबिए को तालिम जम्मा 2 महिनाको हुन्छ र 2 महिनामा चाहिँ 60 दिनको हुन्छ र जसमा 27वटा जम्मा कोर स्किल सिकाइन्छ है त। जम्मा 27वटा कुरा चाहिँ स्किल दिने गर्दछ र 27वटा कुरा चाहिँ